ल हेर, कुकुरसँग नचल भने मान्ने होइन, टोकी त हालेछ नि। एकछिन बस, म पट्टी लिएर आउँछु।
के रे, बाबुलाई कुकुरले टोक्यो रे?
त्यही त नानी, कुकुरसँग नचल भन्दा मान्ने होइन, टोकिहालेछ। खोइ खुट्टा माथि गर त, यो पट्टी बाँधिहाल्नु पर्यो।
अनि कहाँ कुकुरले टोकेको घाउमा एकैचोटि पट्टी बाँध्ने कुरा गर्नुभएको त दिदी? बाबु यता आऊ त। हुन्छ त।
अनि दिदी, कुकुरको टोकाइले त रेबिज लाग्न सक्छ नि, त्यही भएर घाउलाई छिटो भन्दा छिटो धोइहाल्नुपर्छ। फेरि यसलाई 1-2 मिनट धोएर मात्रै पनि पुग्दैन, यसलाई त साबुन पानीले राम्ररी 10 देखि 15 मिनटसम्म धुनुपर्छ।
रेबिज रे? यति सानो त टोकेको छ, के नै होला र। फेरि यो यतै गाउँतिर डुलिराख्ने कुकुरले टोक्या हो कि बहिनी, त्यही भएर खासै त्यस्तो केही फरक पर्दैन।
त्यस्तो हेलचेक्राइ गर्नु हुँदैन नि दिदी। घाउ सानो ठुलो जस्तो सुकै भए पनि कुकुरले टोकिसकेपछि सकेसम्म छिटो घाउलाई साबुन पानीले धोएर सफा गरिहाल्नुपर्छ। अनि डाक्टरको सल्लाह अनुसार रेबिज विरुद्धको खोप पनि लगाइहाल्नुपर्छ।
हो र बहिनी? अनि मैले त बौला कुकुरले टोक्यो भने मात्रै रेबिज लाग्छ भन्ने सुनेकी थिएँ।
त्यस्तो होइन नि दिदी, बाहिरबाट हेर्दाखेरि स्वस्थ देखिने कुकुरलाई पनि यदि खोप लगाइएको छैन भने त्यसलाई रेबिजको संक्रमण भएको हुन सक्छ र यस्तो संक्रमित कुकुरले टोक्यो भने रेबिज लाग्न सक्छ। ए साँच्ची, मसँग रेबिजसँग सम्बन्धित एउटा भिडियो पनि छ। तपाईले रेबिजको बारेमा थप जानकारी प्राप्त गर्नको लागि यो भिडियो हेर्नुहोस् त।
रेबिज रोग विषाणुबाट मानिस तथा अन्य स्तनधारी जनावरहरूमा लाग्ने एउटा प्राणघातक रोग हो। यसको विषाणु मुख्यतः संक्रमित जनावरको र्यालमा हुन्छ र यो रोग रेबिज संक्रमित जनावरको टोकाई वा त्यसको र्याल अर्थात् सलाइवाबाट सर्छ। विशेष गरी कुकुर, स्याल, बिरालो आदिको टोकाइबाट मानिसमा रेबिज सर्ने गर्छ। रेबिज संक्रमण भएपछि सुरु सुरुमा ज्वरो आउने, टाउको दुख्ने र कमजोर महसुस हुने, पानीदेखि डराउने, रिसाउने जस्ता लक्षण देखिन सक्छन्। त्यस्तै पछि गएर अनियन्त्रित हिँड्ने, चल्ने, उन्माद र जलन हुने जस्ता गम्भीर लक्षण देखिन सक्छन्। रेबिज भाइरसले केन्द्रीय स्नायु प्रणाली अर्थात् सेन्ट्रल नर्भस सिस्टममा गम्भीर असर पुर्याउँदछ, जसले गर्दा दिमागमा सुजन अर्थात् इन्फ्लेमेसन हुन्छ र अन्ततः रेबिज संक्रमित व्यक्तिको मृत्यु समेत हुन सक्छ। रेबिजको औषधि उपचार पद्धतिको विकास नभइसकेकाले एकपटक रेबिज संक्रमण देखा परेपछि यसको उपचार सम्भव छैन। त्यसैले रेबिज विरुद्ध नियमित खोप नलगाइएका कुकुर, बिरालो वा रेबिज जस्ता लक्षण देखिएका पशुले टोकेमा डाक्टरको सल्लाह अनुसार तुरुन्त खोप लगाउनुपर्छ।
अझ हामीले थप सतर्कताको लागि नियमित रूपमा घरपालुवा जनावर, विशेष गरी कुकुर, बिरालोहरूलाई रेबिज विरुद्धको खोप लगाइराख्नुपर्छ। यसो गर्नाले कुकुर र बिरालोहरूमा रेबिजको संक्रमण हुन सक्दैन र कुकुर र बिरालोले टोकिहालेमा पनि रेबिजको संक्रमण सर्ने जोखिम कम हुन्छ।
लौ न बहिनी, मैले त यतैतिर डुलिराख्ने टोलकै कुकुर हो भनेर खासै सोचिनँ। कुकुरको टोकाइ त खतरनाक पो हुने रहेछ। यदि मेरो बाबुलाई रेबिज लाग्यो भने के गर्ने होला? बाबुलाई रेबिजको खोप लाउन कहाँ लाने होला है?
टोलकै कुकुर भए पनि कुकुरलाई रेबिज विरुद्धको खोप नलगाएको हुन सक्छ, त्यसैले सतर्कता अपनाउनुपर्छ। ल अब चिन्ता नगर्नुहोस् दिदी, बाबुको घाउ साबुन पानीले धोएर राम्ररी सफा गरिसक्यौँ। अब प्राथमिक उपचार र रेबिज विरुद्धको खोपको लागि नजिकैको स्वास्थ्य चौकी वा स्वास्थ्य केन्द्र लगे भइहाल्छ।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद बहिनीहरू। म बाबुलाई लिएर अहिले नै स्वास्थ्य चौकी गइहालेँ। बाबु बिस्तारै हिँड।
कुकुर, बिरालो, स्याल जस्ता घरपालुवा तथा जंगली जनावरले टोकिहालेमा प्राथमिक उपचार के के गर्ने? कुनै पनि कुकुर वा अन्य जनावरले मानिस वा अन्य घरपालुवा जनावरलाई टोकिहालेमा टोकेको घाउ चाँडो भन्दा चाँडो साबुन पानीले 10 देखि 15 मिनटसम्म राम्रोसँग धुनुपर्दछ। त्यसपछि टोकेको घाउमा 70% अल्कोहल वा पोभिडन आयोडिन राम्रोसँग लगाउनुपर्छ। टोकेको घाउलाई कुनै पनि ड्रेसिङ गर्ने वस्तु वा ब्यान्डेजले छोप्नु हुँदैन र जति सक्दो छिटो नजिकको अस्पताल वा स्वास्थ्य संस्थामा गई तुरुन्तै रेबिज विरुद्धको खोप लगाउनुपर्छ। रेबिजको खोप कतिपटक लगाउनुपर्छ भन्ने कुरा स्वास्थ्यकर्मीले भन्नुहुन्छ। स्वास्थ्यकर्मीको सल्लाह अनुसार आवश्यक मात्रामा खोप लगाउनै पर्ने हुन्छ। रेबिज संक्रमित जनावरले टोक्न साथ समयमै स्वास्थ्यकर्मीको सल्लाह अनुसार रेबिज विरुद्धको खोप लगाएमा रेबिजको संक्रमणबाट 100% नै बच्न सकिन्छ।
त्यस्तै घरपालुवा जनावरहरूलाई पनि नियमित रूपमा रेबिज विरुद्धको खोप लगाएमा यो रोग फैलिनबाट रोक्न सकिन्छ। पशुपन्छी रोग अन्वेषण प्रयोगशाला धनगढी कैलाली र my second टिचरको सहकार्यमा निर्माण गरिएको रेबिज रोग सम्बन्धी जनचेतनामूलक सन्देश।